नमस्कार, हाम्रो नेप्सेमा यहाँलाई स्वागत छ। आज असार 8 गते बजार धेरै घट्यो, अप्रत्याशित रूपमा घट्यो। यत्रो बजार चाहिँ योभन्दा पहिला यो दिनमा चाहिँ घटेको थियो। आज चाहिँ झन्डै 33 अङ्कले घटेको छ। यदि यो सपोर्टबाट तल गयो भने बजार चाहिँ सिधै चाहिँ 2440तिर पुग्न सक्ने सम्भावना छ। यदि योबाट बाउन्स ब्याक गरेन भने 2440तिर घट्न सक्ने सम्भावना छ, जुन चाहिँ के छ एकदम नकारात्मक माहौल भएको बेलामा चाहिँ जाने ठाउँ हो। अब के छ भन्दाखेरि कारोबार रकम हेर्ने भने 9 अर्बको कारोबार भएको छ। यसरी हेर्ने भने चाहिँ के छ भन्दाखेरि बजार चाहिँ आज नन स्टप घट्न पुग्यो। अलिकति सुरुमा अलिकति माथि जान खोजे पनि बजार सम्हालिन सकेन। अब इन्डिकेटर वाइज हेर्ने भने नि पोजिटिभ छैन कतैबाट पनि। अब यो बोलिङ्गर ब्यान्डको त योभन्दा तल आइसकेको छ, यो एकदम अप्रत्याशित हो। योभन्दा तल चाहिँ खासै आउँदैन थियो। हेर्नुहुन्छ भने चाहिँ यो यसको प्राय यो फ्रेमभित्र नै रहने गर्थ्यो। यो दिन चाहिँ एक दिन आएको थियो, केही विशेष भएको दिन आउने गर्थ्यो। यो चाहिँ एकदम अप्रत्याशित रूपमा घटेको छ यसरी हेर्ने हो भने। अर्को तपाईँको एमएसिडी हेर्ने हो भने एमएसिडीले बियरिसको ट्रेन्डलाई अगाडि बढाइसकेको छ, बियरिसको टाइम उ देखाइरहेको छ बियरिस। त्यसै गरेर आरएसआई हेर्ने हो भने तपाईँको आरएसआई पनि के छ एकदम आज चाहिँ के छ भन्दाखेरि 34मा पुगिसकेको अवस्था छ। यसरी हेर्ने हो भने बजार चाहिँ एकदम नेगेटिभ अवस्थामा गुज्रिरहेको छ भन्ने प्रष्टै हुन्छ। आज धेरै कारोबार भएका स्टकहरूको बारेमा हेर्ने भनेपछि तपाईँको सबभन्दा धेरै जोशीमा चाहिँ पोजिटिभ सर्किट लाग्यो। अब सप्तकोशी डेभलपमेन्ट ब्याङ्क यो यिनीहरू चाहिँ अलिकति यो चलखेल भएका स्टक हुन्, सप्तकोशी डेभलपमेन्ट यसमा विचार गरेर उ गर्नु होला। नेगेटिभ सर्किट चाहिँ प्योर एनर्जीमा नेगेटिभ सर्किट लाग्यो। अनि यो युएन एसपिएल अनि आरएसपिएल ऊर्जा यिनीहरू चाहिँ के छ धेरै घट्न पुगे। एकेपिएल पनि धेरै घट्यो। त्यसै गरेर दोर्दीको धेरै कारोबार भयो, सबभन्दा धेरै कारोबार चाहिँ दोर्दीको भयो। दोर्दीको आज प्राइस चाहिँ सुरुमा एक लट 406सम्म, 408सम्म पनि पुग्यो र 340सम्म पनि पुग्यो। यत्रो धेरै भेरिएसन भएको छ एकै दिन चाहिँ। यो दोर्दीको चाहिँ आज अप्रत्याशित कारोबार भएको छ दोर्दीको। अरू दिन चाहिँ कति थियो भन्दाखेरि 22,000 23,000 किता कारोबार हुनेमा आज चाहिँ तपाईँको सिधै चाहिँ के छ 21 लाख किता कारोबार भएको छ। यो चाहिँ दोर्दीको भयो। बिपिसिएलको पनि धेरै कारोबार भयो। बिपिसिएलको दोस्रो नम्बरमा पर्न सक्छ होला। बिपिसिएल आज 37 अङ्कले घट्यो बिपिसिएल। यो बिपिसिएल भयो। राधी पनि आज घट्न पुग्यो, राधीको पनि के छ यसो घट्न पुग्यो। त्यसै गरी एसएसपिसी पनि घट्यो, एसएसपिसी पनि तपाईँको 27 अङ्कले घटेको छ। त्यसै गरी एनजिपिएल पनि घटेको छ, न्याग्दी ग्रुप पावर यो पनि घटेको छ। यिनीहरू पनि धेरै कारोबार स्टक हुने स्टकहरू पनि सबै लगभग घटेकै छन् यिनीहरू होइन। यिनीहरूले त झन् एकदम धेरै घटेको छ, यो त 6.2% नै घटेको छ। यसरी हेर्ने भने के छ भन्दाखेरि बजार आज एकदम नेगेटिभ रह्यो, चारैतिरबाट नेगेटिभ भयो। जताततैबाट कारोबार रकम चाहिँ अलिकति पोजिटिभ भए तापनि यो एकदम धेरै गिरावट आएको छ। त्यस्तै इन्फर्मेसनको लागि चाहिँ तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thanks for watching this video.